पर चर चर चर। ओ भाइ, अचारको लागि चाहिँ, अचारको लागि अर्को फेरि के हुन्थ्यो अरे, के रोटी हुन्थ्यो अरे?
लामो लामो मसिनो। चिनी।
पुन्टुरु भाँडा माथि छौ। यहाँनिर अब हाम्रो छोरीको लागि कलेजो पाङ्रा छ। हेलो गाइस, दर्शन झोले नमस्ते, welcome back to my channel. फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो अर्को एउटा भिडियोमा। It's me Samir Bam Thapa. Hope so सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। सर्वप्रथम त सबभन्दा पहिला म के भन्न चाहन्छु भने यो दीपावलीको तिहारको, नेपालकै दोस्रो ठुलो चाड, हिन्दूहरूको दोस्रो ठुलो चाड तिहारको शुभ उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेश बस्नुहुने नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई ह्याप्पी तिहार भन्न चाहन्छु। ल ल गाइस, एक्ज्याक्टलीमा अब भाइटिका त भोलि हो, हाम्रो टिका त छैन होइन, तर के छ भन्दाखेरि एउटा सानोतिनो प्रोग्राम, अब टिकै नभए पनि परिवारहरू समग्र भेला भएर बसेर खाइपिन गरेर रमाइलो गर्नु त हुन्छ भन्ने एउटा मान्यताले चाहिँ आजैबाट हाम्रो सुरु भइराखेको छ होइन। अब के सुरु भएको छ भन्दाखेरि यस्तो सुरु भएको छ गाइस, यहाँनिर टक्क साथले। यो चाहिँ हाम्रो के हो, के रोटी गरे बुढी, यता हेरिदेऊ त एकचोटि। ल फिनी रोटी बनाउन भनेर कसिएछ मेरो बुढी चाहिँ होइन, असाध्यै मिठो बनाउँछ क्या मेरो बुढीले फिनी रोटी चाहिँ। त्यही भएर अब यहाँ अब यो चट्ट साथले यो अब के गर्ने, यसलाई काट्ने होइन पहिला, अब कसो कसो गर्छ काट्छ यिनीहरूले, के के गर्छ के के गर्छ। ऊ बहिनी त्यता डुलिराखेको छ, बहिनीले चाहिँ अब उता पनि कता
उता पनि देखाउनु नानीले के पकाउनु,
नानुले त बोडी पकाइरहेको छ, त्यो बोडी पनि के देखाउनु पऱ्यो र, मासु त मैले पकाउने अहिले सेलरोटी पोल्छ बहिनीले चाहिँ, त्यो सेलरोटी पनि देखाउला गाइज है।
मासु पनि त छ नि भित्र। मैले त अहिले रोटी पोलेको देखेँ।
मलाई चाहिँ आज बङ्गुरको मासु पकाउने जिम्मा दिएको छ गाइज होइन। अब मासु फेरि म A1 पकाइदिन्छु है। म स्पेसली के भन्न चाहन्छु भने आजको भ्लग अनि त्यसपछि भोलिको हाम्रो तिहारको भ्लग चाहिँ म के गर्छु भन्दाखेरि एकमुष्ट बनाएर त्यही धेरै होइन 25-30 मिनट लामो भिडियो बनाउने प्रयास गर्छु।
रोटी बनाउने यहाँ हो,
यहाँ सेलरोटी पकाउनको लागि यहाँ यी चुला, ए सरी फिनी रोटी पकाउनको लागि यहाँ चुला यसरी तयार भएको छ।
सेल होइन क्या फिनी हो।
यहाँनिर यो दाउरा छ है गाइज। ल अब स्टे ट्युन भन्न चाहन्छु, भिडियोलाई हेरिराख्नुहोस्। हजुर के मासु? ए मासु,
यहाँ छ मासु हाम्रो
ए हाम्रो मासु, यो गाइज हाम्रो मासु यो छ है। आज वाक्स्या हो, त्यो पछाडि हाम्रो सूर्यप्रसाद चापागाई बुवालाई चाहिँ इग्नोर गरिदिनुहोस् है गाइजहरू है, किन भन्दाखेरि हाम्रो सूर्यप्रसाद चापागाई बुवाले देख्नुभयो भने रिसाउनुहुन्छ होला, मलाई त्यस्तोमा झुन्डाइस केटा भनेर भन्नुहुन्छ होला। यो वाक्स्या हो गाइज है, यो वाक्स्या हो। यो वाक्स्यालाई आज समीर बम थापाले हरि पकाइदिन्छ यी सेलरोटीको लागि। यहाँ अब यिनीहरूले सुजी तयार गर्दैछ।
सुजी भिजाएर राखेको,
सुजी हो कि के हो यो?
सुजी भिजाएर राखेको।
सुजी हो कि मुला हो? ल गाइज, फ्रिजमा पनि छ है वाक्स्या हाम्रो। फेरि आधी खाएर सिद्धाउने भन्नलाई यो वाक्स्या यहाँ पनि छ, यहाँ पनि छ वाक्स्या, वाक्स्या वाक्स्या वाक्स्या, फेरि पनि वाक्स्या है गाइज। अनि यता माथि के छ? यता माथि ससेजहरू छ गाइज, ससेजहरू देख्न सक्नुहुन्छ, ससेज छ गाइज है। अब यसलाई चाहिँ अब भोलि फिनिस पारिदिने हो। ल अब फ्रिज बन्द गरिदिएँ मैले गाइज है। ल अब कता यो झिलिङ्गा प्राउन ढुम्रा छ के के छ, यसलाई भोलि ठेगान लगाइदिने गाइज।
उता त्यो झिलिङ्गाहरू डुम्राहरू
ल ओके गाइज, अब यहाँनिर कराई पनि तातिसकेको छ है। अब यो वाक्सालाई चाहिँ मैले यहाँ अब फाइनल गर्ने कार्यक्रम गर्नुपर्ने छ। मैले हालिदिइहालेँ त वाक्सालाई, चर पर चर चर चर। ओ भाइ ल, अब यसलाई चाहिँ खर्याउने कार्यक्रम हुन्छ गाइज पहिला है, टक्क साथले खर्याउने कार्यक्रम हुन्छ। ल गाइज, अब यहाँनिर यस्तो हुँदैछ, स्टार्टिङ भइसकेको छ फिनी रोटीलाई अब फिनिस गर्नको निमित्त। अझै ल आगो पनि यता मिठो बोलिरहेको छ है गाइज। ओए तेल हालेको खोइ त, अब नारायण भाइले अहिले कहाँ ल्याउँछ त नि?
अघि नै हो यता आएको त
अर्को गाडी होला नि त, अहिलेलाई त छैन र तेल अर्को।
छन त छ भएन अहिले
ल छोरीले के बनाएको? छोरी यता हेर त, हाई भनिदियो त बापाको भ्लगमा। होइ हाई हो कि बाई हो? हाई त्यस्तो होला नि, हाई हाई होला नि, हाई त।
यस्तो हुन्छ हाई हाई यस्तो हुन्छ, बाई त यस्तो हुन्छ।
ओहो ल ल, यो फिनी रोटीलाई यहाँ चाहिँ के भन्छ, सिरानी रोटी बनाइदिएछ है गाइज यिनीहरूले।
ल तेल हालेको मैले यो आइसक्रिम हो, आइसक्रिम
ल आइसक्रिम होइन त्यो।
भित्रको के भन्छ हजुर।
ल आज बिहान बिहान सबै यात्रा गरेर आएको गाइज होइन।
त्यही भएर सबै कोही पनि फ्रेसै देखेको छैन कि, सबै आज थाकिरहेको छ। म पनि 1 घन्टा जति सुतेँ, नुहाएर सुत्दिएँ होइन गाइज। अनि त्यसपछि अब उता हल्दर बहिनी पनि ऊ त्यस्तै छ, फ्यान्टल्याङ भइरहेको छ। यता मामु पनि त्यस्तै त्यस्तै भइरहेको छ। तेल हालेको त गर्नु पर्दैन, रोटी एउटा झ्वाइँ हालेको एउटा गर्नु पर्यो होइन। त्यसपछि भ्याइदिनु पर्यो आजलाई कार्यक्रम।
त्यसरी होइन क्या, छिटा पर्छ।
अनि सेलरोटी पोलेको एउटा पोलेको देखाउनु पर्यो, अनि त्यसपछि भोलि खाएको देखाउने हो क्या हाम्रो जनताहरूलाई। गाइज यहाँनिर छोरीले पेल्ने काम गरिरहेको छ। हाम्रो छोरी पनि एकदम काम गर्न एकदम सिपालु छ। यी यसरी पेलिसकेको छ फिनी रोटिज है।
यो मैले बेलेको
फिनी रोटिज भनेको यो हो कि अर्को फेरि के हुन्थ्यो अरे, के रोटी हुन्थ्यो अरे अर्को फेरि चिनी रोटी होइन।
चिनी।
This one is fini roti, another one is fini roti, chini roti. So today here making के भइरहेको छ, फिनी रोटी, चिनी रोटी चाहिँ होइन गाइज।
यो त सानो भएन र कान्छु,
ल यसरी हालेको छ
धेरै पकाउनु पर्दैन क्या ल।
गाइस हाम्रो चाहिँ यहाँ बन्दैछ है फिनी हो कि चिनी रोटी। ल हेर्नुहोस् है त हाम्रो फिनी रोटी। ल हेर्नुहोस्, इ मस्त मस्तको फुलले छ। ल मिठो बसा त मामु। मामु।
One day later.
Hello guys, welcome back to my channel. Good morning सबैजनालाई। र के भन्न चाहन्छु भने आज तिहारको दिन विशेष गरेर सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको भ्लगलाई म यतैबाट स्टार्ट गरिदिन्छु है। आज एकदमै अर्ली फेजमा म भिडियो बनाउँदैछु गाइज होइन, किन भन्दाखेरि यहाँ तयारी हुँदैछ नि त हाम्रो खानेकुराहरू, त्यस कारणले अब त्यो सबैको सानो सानो छोटो मिठो क्लिपहरू रेडी गर्दै हजुरहरू समक्ष पस्किने प्रयास गर्दछु गाइज है। के भएको छ, ठिकै छ नानी त्यो कि बिग्रियो? ल यतातिर चाहिँ अब सेलरोटीलाई अर्को के पनि भन्छ अरे नानु, घुमाउरे रोटी तयारी गर्दैछ हाम्रो बहिनीले।
घुमाउरे रोटी।
हाई भन्दै गइदिए यतातिर फर्केर चट्ट है, चारवटा आँखा छ हाम्रो बहिनीको। ल सेलरोटी चट्ट हाल्न लागेको छ अब हाम्रो बहिनीले चाहिँ। अरू कुरा ठिकै छ गाइज। अब मलाई फेरि यहाँ मासुको जिम्मा दिएको छ। हिजो मासु पकाएको थिएँ, लास्टै मिठो भयो दाइ, फेरि पकाउनु पर्यो तपाईँहरूले भन्ने खालको कुराहरू आयो होइन।
अच्छा।
अनि बाबाहरूले पनि लास्टै मिठो भयो बाबु फेरि पका ल भन्ने खालको कुरा आएछ होइन। आज फेरि म मासु पकाइदिन्छु गाइज अहिले है। मासु पकाएको टक्कै हिजो जस्तै फेरि थोरै थोरै भए पनि क्लिप हालिदिन्छु। तिहारको आज तास खेलेको भिडियो अनि त्यसपछि खाएको रमाइलो गरेको भिडियोहरू हालिदिन्छु। सबैजनाले हेरेर इन्जोय गर्नु होला। लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला कोही पुरानो हुनुहुन्छ भने, र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटनलाई ट्याक्क थिचेर मलाई साथ सपोर्ट र माया देखाइदिनु होला है त गाइजहरू। ल स्टे ट्युन।
के छ दाइ?
ओके गाइज, यतातिर चाहिँ अब
लामो लामो उहाँ काट्नुहुने, लामो लामो मसिनो।
अचारको लागि चाहिँ यो बन्दाकोपी काट्दैछ है हाम्रो कान्छा भाइले, सुतेर उठेको भर्खर। ल ठिक छ, ल यस्तो चालले अब अचार काटिँदैछ।
ओहो कटिङ देखाउनु
कटिङ देखाउनु लागेको अलि भएन कि। हल्दीराम मायाको बेलीराम।
राम्रो खिच्नु पर्ला नि राम्रो।
सो गाइज अब यतातिर झिलिङ्गा पोल्ने कार्यक्रम भइरहेको छ। आज तिहारको दिन है त गाइजहरू, त्यही भएर यतातिर झिलिङ्गा पोलिरहेको छ हाम्रो सुन्ता म्याडमले।
अब
अहिले त्यो के छ, प्राउनहरू पनि छ होला होइन, प्राउन छ, पापड छ, अनि त्यसपछि त्यो के भन्छ अरे धुम्रा छ।
ढुङ्गा छ
धुम्रालाई अर्को के हो भन्छ नि, ठोक्रे छ है गाइज, ठोक्रे हो, ठोक्रे होला। त्यो के हो त, त्यो
यो अब भएको हो
एक्स्ट्रा हो किन नपोल्ने?
अरू छ नि त धेरै।
ल अब यो के भन्छ, यो पापड पोल्ने पहिला
पहिला यो फ्ल्याट भएको
अलिकति सुकाउनु पर्ने होइन पापड।
सुकाएको हिजो त्यसरी फ्ल्याट हो।
ल गाइज अब पापड पनि अब पापडलाई तार्ने ज्वाइँ पार्ने फ्राई गर्ने बेला भइसकेको छ, भइसक्यो। अलिअलि डढाउने होइन र?
डढ्यो भने त मिठो हुन्न नि पापड।
होइन, हल्का तितो तितो चाहिन्छ क्या पापड त। अनि सुनको भाउ के घटेको त्यस्तो?
हिजो एकै दिनमा 42,000 घटेछ।
काइदा अब सधैँ यसो घट्यो।
घट्न त्यसरी त घट्दैन, तर 1-1.5 लाखसम्म आउन सक्छ कि 1.5 लाखसम्म आउन सक्छ भन्ने कुरा अनुमान गरेको छ गाइस।
काइदा भएको
त्यही भएर सुन्न किन है गाइस कसैले पनि।
ठुलो मम्मीलाई दिनु राख्नु
ल गाइस अब यहाँ सेलरोटी पनि हालिराखेको छ है बहिनीले। यो सेलरोटी मैले पनि हाल्छु, मैले पनि हाल्छु भनेर अघि झगडा गर्दै थिएँ नन्द भाउजू, पालै पालो हाल्नु भनेर। ठिकै छ गाइस, ल अब यस्तै छ, रमाइलो रमाइलै छ है। बिहानै बिहान दिनको सुरुवात पनि यसरी भइराखेको छ। परिवार देख्न सक्नुहुन्छ टक्क साथले हाम्रो घरमा माथि परिवार बसिराखेको छ। यहाँ यस्तो छ। ल रोटी के हो यो, इन्कुरी बिन्कुरी भएको छ है त कान्छी,
कस्तो चाहियो, हातले हालेको नि त यो।
सर गोलो हुनु पऱ्यो नि।
गोलो त भएन रे।
ल सेलरोटी को कोलाई मनपर्छ टक्क कमेन्ट बक्समा कमेन्ट छोडिदिनु है गाइज। ल मलाई मनपर्छ, मलाई मनपर्छ भनेर भनिदिनुहुन्छ, हात उठाइदियो हुन्छ, यसरी हात उठाइदिनु, कमेन्ट बक्समा हात उठाइदिनु है त गाइज।
खाने त हाम्रो यो के मनपर्छ
ल मलाई मनपर्छ, मलाई मनपर्छ भनेर उठाइदिनु होला। ओके गाइज, म आज फेरि वाक्सामा परिराखेको छु है गाइज। यसलाई चाहिँ मैले सर खराइराखेको छु, पहिला त्यत्तिकै फ्राई गरेको छु होइन, पछि गएर यसमा बल्ल सबै आइटमहरू हालेर ग्रेभी बनाउने अनि दुई चारवटा हड्डीको रस बनाउने भन्ने प्लानिङ भइरहेको छ गाइज है। ल वाक्सालाई चाहिँ म आफै खटिराखेको छु आज फेरि पनि है त गाइज। ल पुन्टुरु भाँडा माझी छौ, यता हेर त खै काम गर्छ मेरो छोरीले, लास्टै काम गर्छ मेरो छोरीले। भाँडा माझिराखेको छ गाइज बिहानदेखि है, चार पाँचवटा भाँडा माझिराखेको छ। त्यहाँभित्र पनि रेडी हुँदैछ है भाँडाहरू अझ है। ओके ओके गरिदिनु त ल यता, ओके गरिदिनु त, ओके गरिदिनु त यस्तो ओके।
खोइ गर्दिनँ म त, गर्दिनँ।
2 hours later.
ल गाइज अब हाम्रो यतातिर खाना सुरु हुन लाग्यो है। अब परिकारहरू चट्ट देखाउँछु। यहाँ चुकानी छ, यहाँनिर अब हाम्रो छोरीको लागि कलेजो पाङ्रा छ, यहाँनिर अचार छ, अन्डा छ, ठुलो मम्मीको लागि मडी छ, बङ्गुरको रस छ, बङ्गुरको फ्राई छ, यतातिर खानेकुराहरू छ, यतातिर यो छ फिनी रोटी, यतातिर के भन्छ यो सेलरोटी छ है। अब चाहिँ हाम्रो यता आमाले चाहिँ अब खाना पस्किने कार्यक्रम गर्नुहुन्छ।
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
आमाले खाने कार्यक्रम छोरी चाहिँ खाना भनेर बसिसकेको छ।
मम्मी मम्मी मलाई मात्र हो कलेजो पाङ्रा।
अब हामी पनि यतातिर लट्टमा बस। ए चिसो खै, चिसो खै, चिसो निकाल छोरी, जाऊ चिसो निकाल त, यहाँ देखाउनु पर्यो चिसो पनि।
निकाल गिलासहरू निकाल।
छोरीले चाहिँ चिसो लिएर आइसक्यो भित्रबाट। आइ भन्यो छोरी यतातिर हेर, छोरी यतातिर हेर,
गिलास निकालेन हौ।
मामु चिसो। ल अब चाहिँ हामीहरू टक्क प्लेटमा हालेपछि म देखाउँछु है त गाइजहरू।
थाल गनेर निकाल।
ल गाइज यतातिर पनि यो हुँदैछ, के भन्छ यो चरम चुरुम, चरम चुरुम यसरी राखिँदैछ है त गाइज।
त्यो झिलिङ्गाको पोका दिनु त मलाई।
झिलिङ्गाको पोका दिनु पर्यो बडीलाई। चकाउने यतातिर छ चकाउने, सिसा यतातिर छ बोतल, ए पानी चिसो। त्यो रसवाला त हाल्ने होला नि, अहिले भातसित होला नि होइन आमा।
चटनी र
यो हाम्रो धुपी यस्तो भइरहेको छ, धुपी अलिक ठुलो हुँदैछ, यतातिरको चाहिँ मऱ्यो गाइज है, यहाँको चाहिँ मऱ्यो, यहाँको चाहिँ यत्रो हुँदैछ है। कसैले भन्दैन नि आमा, त्यस्तो कसले भन्छ। ल ल अब यतातिर फेरि अचार आयो, अचार आयो फेरि अचार, अचार आयो फेरि अचार विचार हुन्छ।
मामु मलाई नहान्नु है अचार। ए होइन, हान्नु हान्नु।
पापड त चिटिक्क भयो नि त, अचार सानो खाने भए दिनु, नखाने भए मलाई टिका हालिदेऊ है त्यो बेस
मिनी मिनी
चटनीलाई।
दाइ मलाई नहान्नु, दाइ मलाई नहान्नु।
बेस मलाई टिका हाल्यो अचार। कुन चाहिँ के हो
दिदी मलाई झिलिङ्गा नहान्नु।
दिनु न अरूलाई, के भएर
मिनी पापड,
मिनी पापड।
मिनी पापड।
ठुली आमाले चाहिँ अब बल्ल कपडा लाउनु भएको छ। आमा यस्तो गरिदिनु त यता
मैले कसो पनि गर्दिनँ, मैले कसो पनि गर्दिनँ।
नानी दिदीले खानु है।
ल
पापड
बाबाले एउटा हल्का उता जाम त गाइस, हल्का अलिकति उता के।
मिल्छ कि बस्न, बस्न बस मिल्छ हौ।
यत्रो छ यार ठाउँ यार, के भन्छ चटेल यार। लगाए जब लगाए जब लगाए जब हाम्रो चाहिँ सुरु हुन लाग्यो है, म त्यही भन्न चाहन्छु होइन। ल यतातिर, ल यतातिर हेर त ल सबैजना। हेलो, ल सुरु हुन लाग्यो अब हाम्रो ढुम्राबाट स्टार्ट गरिदिन्छु म चाहिँ होइन। ओइ म ल
खाऊ है, खाऊ। खाइयो खाइयो।
यहाँ हेर्नु न मलाई मासु।
ए छोरीको लागि मासु कलेजो पाङ्रा बङ्गुर खाँदैन नि त हाम्रो छोरीले।
यो कसको भाग हो? एकछिन बसे यहाँ भात
आमा तपाईँ त्यहाँ मुढामा बस्नुहुन्छ, ल बस्नु।
मम्मीको गरे, मम्मीको उकै कागजमा, हजुरको मैले यहाँ भात हाल्छु भाउजू।
यो स्याहार्न पर्यो।
दुईजना यो सानो
लगाए अब खाना चाहिँ खाइसक्यो होइन। यतातिर हाम्रो घरको दुईजना, यो दुईजना चाहिँ लास्टै सोती हो, तिनजना भनौँ न, यो तिनजना चाहिँ लास्टै सोती हो। अझैसम्म पनि खाइरहेको छ, हड्डी चुसिरहेको छ होला यिनीहरूले, हड्डी चुसिरहेको होला।
फर्स्टमा भ्याएको मैले है गाइस।
हाम्रो छोरीले फेरि एउटा साथी पाएको छ कि है, पाठा मने मने डल्लु,
डल्लु डल्ले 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 तर डल्ला डल्ली हेर्नु न, डल्लीहरू।
डल्लीलाई काखमा लिएर बसेको छ। तल दुईटा, तल फेरि दुईटा डल्ली छ।
यसलाई ल्याएको मैले माथि। त्यो दुईटा फतौरीहरू त माथि आइभएको थियो, यो मात्र सकेन।
एउटै बाख्राले तिनवटा बच्चा पाएको छ गाइज हाम्रो घर। त्यही भएर चाटेछ, चाट्नु लाग्छ, चाट्नु देऊ न केही हुन्न।
चाचे
खाइसक्यो गाइज है, खाना खाइसक्यो। अब यो स्याहार दिनु पऱ्यो होइन, यो स्याहार दिनु पऱ्यो। अब त्यसपछि के भयो भन्दाखेरि एकछिनपछि चाहिँ अब हामी चाहिँ तास खेल्ने भन्ने कुरा भएको छ गाइज। हरेक तास हिजो राति पनि 12 बजीसम्म खेलेको, 12 बजीसम्म खेल्दाखेरि म चाहिँ हारेँ, 20 रुपियाँ हारेँ, 25 रुपियाँ हारेँ लास्टमा होइन,
बिरालोको गेडा देखाइदिनु न।
गयो उतै।
हेर्नु न, हेर्नु जुम गरेर।
गाइज हेर्नु त यहाँ कत्रो ठुलो छ अन्डा,
यसको पनि छ है गाइस।
खेलो के देखा छस्?
अझ ढिनेक ढिनेक गरेर हिँड्नु त।
बाबा बाबा
होइन, त्यसो त त्यो तिमी बन्द किन खाइदिनुपर्छ कि
अरू के छैन।
लगाइ यतातिर अब जमिराखेको छ।
हजुरलाई एक राउन्ड
ल ल ल ल ल के छैन, ल ल ल ल ल के छैन।
मैले हाल्नु
लगाइ अब यतातिर अलिकति एकैछिन जम्ने भन्ने कुरा भएको छ।
मैले खाइहालेँ
खाना खाएको जम्मा निद्रा लागेको छ है, एकछिन सुतियो ल, अब एकैछिन सुताउँ,
भनेपछि त निद्रै आउनु भयो।
आधा मुनि
एकैछिन त अब यता अब तास खेलौँ भन्ने कुरा भएको छ, रमाइलो गरौँ भन्ने कुरा भएको छ, रमाइलो गर्नु पर्ला है त।
के हेर्नुहुन्छ डाइरेक्ट फाइदा हुन्छ त्यसरी
अब लगाइ ल एकछिनपछि भेटौँला है त।
तास खेलिरहेछन् यता चाहिँ। तास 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 तास।
पैसा दिएर
पाइयो पाइयो।
ल हेर्नु है साथीहरू, तास तास कति बेर बनाउने हो?
टु गर्दै त टु गर्दै सबलाई ओ टु।
हालिन गरे हात
दुईटाले मात्र गरे। बाबा कति सेकेन्डको गराउने हो र?
अनि त्यस्तो भन्नेहरू भ्लग गराउनु पर्ने, बोल न के के भन न।
ल गाइस यता सुर्ती छ कसको?
मेरो सुर्ती हो, मेरो सुर्ती हो।
ए सुत्नु तिमीले फेरि गर्दैछ, खालि खुट्टामा मात्र गर्छौ कि भिडियो।
यता आइज न, यता यता आइज ल, क्यामेरामा देखा ल मेरो।
ल अब नानी दिदीको हेरौँ है ल कस्तो हुन्छ। उए फर्स्टमै ए कति राम्रो रहेछ, फाल्नै पर्ने रहेछ क्या राम्रो फेरि हो नि त।
उए
ल ल
ल
नानी दिदी
पछि भयो,
पच भयो पच, नानी दिदी पच।
ल ल पछिमा ल यता आऊ त नानी, यता आऊ त नानी, ल
अर्को हेरौँ है त ल।
फरक पारे
यहाँ देखाउ त हाम्रो यहाँ टक्क भिडियो।
पहिला केशव दाईको है, केशव दाईको। ल ल ल ल दाइ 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 दाइ। ओ बासा पापा त भ्याइयो,
त्यही पनि भएन भाउ।
महिलामा पालो,
पापा त भ्याइदिनु भयो।
भयो भयो भयो
मैले पालो,
एउटा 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 हो यी मेरो।
मैले छोडेको थिएन 5।
ल
ल गाइस अब चाहिँ फेरि यहाँ बन हो गाइस, बन बन यो बन होइन र दिदी? दिदी ओ
बन हो बाबु। बादशाह गुलाम।
बासा
अठा
ए कति मजाले अट्ठा।
तिमीले खान्छ क्या हो यार?
काले खायो, काले काले
खाए खाए खाए।
यहाँ दुई आइदिए पनि त के हुन्थ्यो र?
ल गाइस हेर्नुहोस् है त हाम्रो।
सो गाइज अब तिहार पनि सकिसकेको अवस्था छ होइन।
अब हाम्रो चाहिँ यस्तै भयो, टिका लगाउन नभए पनि अब खाइपिई गर्न अनि त्यसपछि अब पारिवारिक भेटघाट पनि भयो होइन, तास सास खेलेर रमाइलो पनि गरियो। त्यो प्रकारले गर्दा अब समग्रमा भन्नुपर्दाखेरि रमाइलो भयो होइन। होप सो सबैजनाको तिहार पनि अब यसै गरी रमाइलो भयो होला होइन। तपाईँहरूले टिकाहरू पनि लगाउनु भयो होला, खानापिना पनि भयो होला होइन, सबैजनाको रमाइलो भयो होला। ल अब यतैतिर भ्लगलाई पनि अब यतैतिर क्लोज गर्ने मैले अब व्यवस्था गर्न पर्ने भन्ने खालको कुराहरू छ। त्यस कारणले गर्दाखेरि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। र कोही पुरानो हुनुहुन्छ भने मेरो च्यानललाई मेरो भिडियो हजुरहरूले लाइक सेयर कमेन्ट अनि गरी अनि त्यसपछि चाहिँ अब त्यो बेल नोटिफिकेसनलाई चाहिँ अलमा सेट गर्न नबिर्सिनु होला है त। यति भन्दै मैले भ्लगलाई चाहिँ अब यतितिर बाई बाई गर्न चाहन्छु। फेरि पनि अर्को भ्लगमा भेट्ने बाचा गर्दै thank you so much for watching my videos. Bye bye, Jay Nepal.